हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल ग्रोटेक एआरमा। आज म तपाईहरुको लागि छिमेक लघुवित्तको भ्याकेन्सीको अपडेट लिएर आएको छु साथीहरू। सो भिडियोलाई पुरा हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला साथीहरू, किनभने आगामी दिनमा पनि यस्तै यस्तै नयाँ नयाँ भ्याकेन्सीको अपडेटहरू म लिएर आउने गर्छु साथीहरू। सो आउनुहोस्, भिडियोलाई अगाडि बढाउँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यहाँ छिमेक लघुवित्तले खुलाएको भ्याकेन्सीको यो लेटर हो, जहाँ प्रथम पटक सूचना प्रकाशित मिति 2081 मङ्सिर 12 गते यसले विज्ञापन निकालेको थियो। यो चाहिँ छिमेक लघुवित्त चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको लघुवित्त हो साथीहरू। राष्ट्रिय स्तर भनेको यसका शाखाहरू देशैभरि फैलिएको छ। सो यसमा यदि तपाईहरू आवेदन दिन इच्छुक हुनुहुन्छ भने यसको आवेदन दिने अन्तिम मिति हो 2081 मङ्सिर 28 गतेभित्र आवेदन दिइसक्नुपर्नेछ साथीहरू। यसमा दरखास्त फारमका साथ दरखास्तवालाको बायोडाटा, पासपोर्ट साइजको 3 प्रति फोटो, शैक्षिक योग्यता, नागरिकता, तालिम तथा अनुभवहरूको प्रमाणपत्र र प्रमाणपत्रको प्रतिलिपिका साथ सम्पर्क फोन नम्बर उल्लेख गरी पेश गर्नुपर्नेछ साथीहरू। सो यसरी छनौट सूचीमा पर्ने सर्ट लिस्टिङमा परेका आवेदकहरूलाई मात्र लिखित तथा अन्तर्वार्तामा बोलाइनेछ भनेर यहाँ नोटिसमा लेखिएको छ साथीहरू। सो तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने आवेदन दिनुहोला साथीहरू। अब आउनुहोस्, यहाँ तफसिलमा दिएको अब विज्ञापन नम्बर 28182 पदको बारेमा हेर्नुपर्दा सहायक इकाइ प्रबन्धक र श्रेणी अथवा तहको बारेमा हेर्नुपर्दा सहायक चतुर्थ तहको लागि छ र माग सङ्ख्या 23 जना, देशैभरिबाट 23 जनाको लागि माग गरिएको छ साथीहरू। सो अब यसमा आवश्यक न्यूनतम शैक्षिक योग्यताको बारेमा भन्नुपर्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ साथीहरू। भनेको यो +2 कुनै पनि जुनसुकै फ्याकल्टीबाट भए पनि +2 सम्मको त्यो क्वालिफिकेसन मागेको छ साथीहरू। सो अब वाञ्छनीय योग्यता भनेको अब कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश अन्तर्गतका जिल्लाहरूबाट नागरिकता प्रमाणपत्र लिई सोही प्रदेशको शैक्षिक संस्थाबाट एसएलसी वा एसई वा प्रवीणता प्रमाण उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ साथीहरू। ग्रामीण एवं दुर्गम क्षेत्रमा बसी काम गर्न इच्छुक भएको हुनुपर्नेछ साथीहरू। यसरी यो तफसिलमा लेखिएको छ साथीहरू। सो आउनुहोस्, अब भिडियोलाई अगाडि बढाउँ र यसमा फर्दर के जानकारीहरू दिएको छ भनेर। र अब यहाँ हेर्न सक्नुहुन्छ, अन्य आवश्यक जानकारीको बारेमा हेर्नुपर्दा क उमेरको बारेमा लेखिएको छ। दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ र महिलाको हकमा भने अधिकतम 5 वर्ष थप हुनेछ भनेर लेखिएको छ। र यसमा दरखास्त फारम संस्थाको तोकिएको शाखा कार्यालयहरूबाट वा यस वित्तीय संस्थाको वेबसाइट www.chhimekbank.org बाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ साथीहरू। उक्त फर्म डाउनलोड गरेर यसलाई रीतपूर्वक भरेर यसलाई दस्तुर बापत कर जम्मा गरेको भाउचर लगायत अन्य आवश्यक सम्पूर्ण कागजातको साथ दरखास्त फारम यस वित्तीय संस्थाको निम्न शाखा कार्यालयहरूमा बुझाउनु पर्नेछ साथीहरू। यहाँ केही शाखाहरू तोकिएको छ, यहाँ गएरै बुझाउनु पर्ने रहेछ साथीहरू। इटहरी क शाखा सुनसरी सम्पर्क नम्बर पनि दिएको छ। अब त्यहाँ तपाईँहरू यो कम्पनीको वेबसाइटमा लगइन गरेर सबै यो मजाले हेर्न सक्नुहुनेछ। यो एकदमै सानो लेटर छ, त्यसरी अहिले यो भिडियोबाट हेर्न गाह्रो भयो होला। सो वेबसाइटबाट तपाईँहरू हेर्न सक्नुहुनेछ। कम्पनीको वेबसाइट मैले दिइसकेको छु र यसमा केही फोन नम्बरहरू र दरखास्त दिने पाउने अन्तिम मिति कम्पनीको वेबसाइटबाट तपाईँहरू यस्तै यो सबै जानकारीहरू तपाईँ लिन सक्नुहुनेछ साथीहरू। नगद कसरी जम्मा गर्ने, कहाँ जम्मा गर्ने भनेर एकाउन्ट नम्बर सबै त्यहाँ वेबसाइटमा उल्लेख गरिएको छ साथीहरू। सो तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने फर्म अवश्य भर्नुहोला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।